नमस्कार साथीहरू, म तपाईहरूलाई मेरो यो राजेन्द्र दाहाल युट्युब च्यानलमा स्वागत गर्दछु। म आजको यो भिडियोमा जुलाई 4 अर्थात् अमेरिकी स्वतन्त्रता दिवसको बारेमा केही कुराहरू गर्न गइरहेको छु। सन् 1976 जुलाई 4 को दिनमा अमेरिकाले बेलायतको शासकहरूबाट आफू स्वतन्त्र भएको घोषणा गरेको थियो। त्यसताक अमेरिकामा 13वटा उपनिवेशहरू थिए र ती 13वटा उपनिवेशहरू बेलायतको अधीनमा रहेको थियो। 4 जुलाई 1976मा अमेरिकी उपनिवेशहरूले ब्रिटिस साम्राज्यहरूबाट स्वतन्त्र प्राप्त गरेको दिन हो र यसै दिनमा अमेरिकी स्वतन्त्र घोषणापत्रमा हस्ताक्षर गरिएको थियो। यस ऐतिहासिक दिनले अमेरिका र यसको भविष्यलाई परिवर्तन गर्यो र हरेक वर्ष हामी हाम्रो राष्ट्रको जन्मलाई सम्मान दिन 4 जुलाईका दिन स्वतन्त्रता दिवस मनाउँछौँ भनेर अमेरिकाको इतिहासमा लेखिएको छ। विशेष गरी यस दिनमा अमेरिकी आकाशहरूमा पटकाहरू पड्काइन्छन्, मानिसहरूले परेडमा भाग लिन्छन्, रातो, सेतो र निलो रङका कपडाहरू लगाउँछन् र देशभक्ति सङ्गीतहरू कन्सर्टमा रमाउँछन्। यो एक दिन हो जो उत्सव र गर्वले भरिपूर्ण हुन्छन्। अब म 4 जुलाईको बारेमा केही रमाइला तथ्यहरू तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। अब 4 जुलाईका बारेमा भन्नुपर्दा अमेरिकी घोषणापत्रका लेखक थोमस जेफरसन र दोस्रो राष्ट्रपति जोन एडम्स दुवैले सन् 1926को 4 जुलाईमा स्वतन्त्रता घोषणापत्रको 50 वर्ष पश्चात। यस दिनको विशेषता भनेको पटाकाबाजी अर्थात् फायरवर्क्स हो। 4 जुलाईको प्रमुख आकर्षण मध्ये एक भनिएको पटाकाबाजी हो। अमेरिकीहरू यस दिन ठुलो तवरमा पटाका फुटाउँछन्। सहरका विभिन्न स्थानहरूमा र निजी घरहरूमा पनि पटाकाहरू प्रज्वलित गरिन्छ। रातको आकाशमा पटाकाले चम्किन्छ र यो दृश्य अत्यन्त रोमाञ्चक र उत्साहित देखिन्छ। र त्यसै गरी अर्को विशेषता भनेको यो दिनमा परेडहरू खेलिन्छ। अमेरिकामा 4 जुलाईको दिनमा विभिन्न स्थानहरूमा परेड आयोजना गरिन्छ। परेडमा सैनिक, स्काउट, ब्यान्ड्स र स्थानीय समुदायका सदस्यहरूले भाग लिन्छन्। परेडका दौरान मानिसहरूले अमेरिकी झन्डा र अन्य सजावटहरू प्रयोग गर्दछन्। यो परेडहरूको माध्यमबाट देशभक्ति भावना प्रकट गर्नका लागि हो। र त्यसै गरी अर्को विशेषता भन्नुपर्दा सङ्गीत र कन्सर्टहरू, म्युजिक एन्ड कन्सर्ट। देशभक्ति गीतहरू र सङ्गीत कन्सर्टहरूको आयोजना पनि जुलाई 4का प्रमुख गतिविधिहरू अन्तर्गत पर्दछ। धेरै स्थानहरूमा लोकसङ्गीत, ब्यान्ड्स, कन्सर्ट र देशभक्ति गीतहरू प्रस्तुत हुन्छन्। यसले मानिसहरूलाई उत्साहित र ऐक्यबद्ध जनाउँछ। र अर्को भन्नुपर्दा खेलकुद प्रतियोगिताहरू पनि यस दिनको मुख्य आकर्षणको रूपमा रहन गएको छ। केही स्थानहरूमा 4 जुलाईका दिनमा विभिन्न खेलकुद प्रतियोगिताहरू पनि आयोजना गरिन्छ। बेसबल खेल, दौड वा अन्य रोमाञ्चक खेलहरू सामान्यतया मानिसहरूको बिचमा लोकप्रिय हुन्छन्। 4 जुलाई अमेरिकीहरूको लागि स्वतन्त्र र देशभक्तिको प्रतीक हो र यस दिनका गतिविधिहरू र परम्पराहरूले अमेरिकी इतिहास र संस्कृतिको गहिरो सम्बन्ध बनाउँछ।